आज चाहिँ मनु रिजाल र बन्दना गिरी भाइ बहिनीहरूको विवाहमा आएका छौँ। यो तेबाङको दोस्रो ठुलो पसल बनाउनु भएको रहेछ, डेकोरेसन कति राम्रो गराउनु भएको रहेछ कि। होइन, एकछिनपछि खान्छु। सबैजनालाई स्वागत छ है मेरो भ्लगमा। बहिनी त पहिला देखेँ भन्दा अहिले पातली भएर आउनु भएको छ, किन? दही हो क्या यता होइन?
हजुर, दही हो सर यो।
ए, दहीहरू यता बनाउनु भएको रहेछ भने।
बनाना सेक भन्छ यसलाई होइन।
भाइहरूलाई पनि स्वागत छ है मेरो भ्लगमा।
सुनिल दाई हो कि हो?
हजुर हजुर,
यसो दाई आएर तपाईँको बिग फ्यान है, ल बिग फ्यान।
धन्यवाद। चिसो होला हेर, एकदम बार नलजाएर खानुहोस् है दिदीहरू।
ल welcome छ है तेबाङ
लजान्नम भाइ, लजान्नम।
हो, अनि यतापट्टिबाट यति राम्रो डेकोरेसन। अनि आमाहरूले खाना खानुभयो? ए, पर बस्नु नि, टेबलतिर बसेर खाना खानुहोस्।
देखिरहन्छौँ हामीले तपाईँको रातो खाएको।
खाना हो, मैले प्रायः सिस्नु रातोहरू प्रायः खान्छु, अहिले त मासु पनि खान थालेछु। यही हो नाच, यही हो। आमाहरू नाच्दै गरेको दृश्यलाई कैद गर्दै गर्दै हामी चाहिँ अगाडि जाँदैछौँ। अगाडि गइसकेपछि चाहिँ हाम्रो
तर बाह्र पनि हुनुपर्ने के है, त्यो भएन।
डुलाडुलीको लागि
हजुर,
यो भाँडा अलिक सानो भएन।
भात चाहिँ थप्ने र मासु थप्ने र।
हो, पहिला पहिला बुढापाकाहरूले तिम्रो बिहेमा खाउला भन्थे।
अझ बिहा गर्नु भएन भनेर सोध्नुहोस् त।
भाइले चाहिँ अब मासु खाएर पूर्णिमा बहिनीको रेकर्ड तोड्ने।
होइन, यता के भन्छ अरे, यहाँका त्यो खाना पुर्याउने स्टाफहरू छ, यसमा पनि ठुलो हात चाहिँ मेरो सोल्टीको छ होइन। अब आज चाहिँ होइन, उनी भाइ हो।
नमस्ते सबैजनालाई, फेसबुक पेज र युट्युब च्यानल सुनिल ब्लग्समा हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मनु रिजाल र बन्दना गिरी भाइ बहिनीहरूको विवाहमा आएका छौँ। यो तेबाङको दोस्रो पटक मेरो बसाइ, मेरो यो यात्रा। पहिला चाहिँ म पूर्णिमा मगर फ्रम रोल्पा बहिनीको विवाहमा आएको थिएँ भने दोस्रो पटक आज भाइ बहिनीहरूको विवाहमा आएको छ। हामी अगाडि पूर्णिमा बहिनी र म जाँदैछौँ। बहिनीले त के ल्याएर आउनु भएको छ, चिनी ल्याएर आउनु भएको छ, म चाहिँ केही पनि ल्याएको छैन। अगाडि जान्छौँ, अगाडिका दृश्यहरू देखाउँदै अगाडि जानेछौँ। अहो, आमाहरू यता चट्ट लगाएर बस्नु भएको छ, अङ्कलहरू। अनि यतापट्टि चाहिँ भित्र हुनुहुन्छ, आउनुहोस् बहिनी। अनि दुलहा दुलही चाहिँ यताभित्र हुनुहुन्छ। अनि हामी चाहिँ यहाँबाट भित्र चाहिँ परै जाने हो बहिनी,
होइन, उठेछ होला।
उतै जाने होला होइन। अनि यताभित्र जान्छौँ। यहाँभित्र एकदम भव्य तरिकाले चाहिँ विवाह गरिराख्नु भएको छ उहाँहरू। अनि हामी चाहिँ यतापट्टि भान्सा यता हो। ए कता? ए त्यसो कता हो?
कहाँ आउँदा जानुभयो खै? होइन के ए हाम्रो
ए ए हुन्छ हुन्छ बहिनी, बस्ने हो। जाऊँ।
नाइटमै हुनुपर्छ क्या।
फाइनली म चाहिँ यो विवाहको केही क्लिपहरू कैद गरिसकेपछि अहिले चाहिँ फाइनल यहाँको दृश्यहरूलाई कैद गर्न खोजिराखेको छु। यहाँ चाहिँ ठुलो पसल रहेछ यहाँ दाईहरूको। अनि यहाँ तल पसलै पसल छ। उहाँले 100 रुपियाँको रिचार्ज पनि फ्रीमै दिनुभएको छ। यति धेरै ठुलो पसल छ भने कति ठुलो पसल बनाउनु भएको रहेछ, डेकोरेसन कति राम्रो गराउनु भएको रहेछ कि।
तपाईँले खाना नि खाना खाइहाल्यो बहिनी, खाना खाने
होइन, एकछिनपछि खान्छु। हुन्छ, अब खाना खान जान्छौँ। होइन, मानेको छैनौँ दाइ।
जुसहरू खानुभएको नि।
खाइसक्यौँ जस्तो अघि नै। अनि म चाहिँ बाहिरबाट आइसकेको छु। अहिले चाहिँ फेरि यहाँको केही दृश्यहरूलाई चाहिँ कैद गर्न खोजिराखेको छु। र यहाँनिर चाहिँ गेटहरू यस्तो डेकोरेसन बनाउनु भएको छ, सजाइराख्नु भएको छ यतापट्टि पनि। म चाहिँ माथि तक भित्र गइसकेपछि माथिबाट पनि थोरै देखाउँछु, यतातिरको भिडहरूलाई पनि थोरै देखाउने कोसिस गर्छु। यता यति धेरैजना बस्नुहुन्छ। सबैजनालाई स्वागत छ है मेरो भ्लगमा। बहिनी त पहिला देखेँ भन्दा अहिले पातली भएर आउनु भएको छ, किन?
होइन, म मातै छु।
तनाव भएर क्या? बहिनीलाई देखेँ। अनि यताबाट चाहिँ म ओके, पहिला भलिबल खेल्न जाने अलिक मोटी जस्तो देख्थेँ कि होइन?
मातै छु कि हेर्नुहोस् न।
ए साँच्ची उभिँदाखेरि मोटी देखिरहेको रहेछ होइन। म चाहिँ तल जाँदैछु। खाना खानुभयो?
हजुर, खाएर आएको।
जाम नभए खाना हो। म तल्लोपट्टि देखाउँछु। यहाँ माथि चाहिँ यति धेरैजना बसिराख्नु भएको छ, माथिबाट हेरिराख्नु भएको छ भने हामी चाहिँ तल छौँ। अनि तल्लोपट्टि चाहिँ ठ्याक्कै यहाँनिर दुलादुलीको भइराखेको छ भने अब हामी पूर्णिमा बहिनीलाई भनेर म चाहिँ सर अब हामी खाना खानको लागि लाग्नेछौँ। अनि
यताबाट ठिकै आउनु रहेछ के।
तपाईँहरूलाई पनि मेरो भ्लगमा कैद गरेँ है,
सुनिल भलक
सुनिल भ्लग्स टूमा। यति राम्रो यहाँ चाहिँ डेकोरेसनहरू गरिराख्नु भएको छ। म चाहिँ बाई।
पुरै आउँछ अहिले फेसबुकमा।
हजुर, thank you. कति धेरै ए जेठो ससुरा हुनुहुन्छ, तपाईँहरूले पनि स्वागत छ है।
यहाँपट्टि मेरो जेठो ससुरा हुनुहुन्छ।
तपाईँहरू सबैजनालाई मेरो भ्लगमा स्वागत छ। मेरो चाहिँ सुनिल भ्लग्स टू छ।
हाम्रो समस्या समाधान
हजुर हजुर, हुन्छ, म थोरै यतातिर देखाउँछु है। ल ल, ए तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा है। ए ठिक छ, सन्चै हुनुहुन्छ? कतिखेर आउनुभयो? भर्खरै हो। ए अँ, म पनि बिहान 6 घन्टा पैदल यात्रा गरेर आएको, जेलबाङदेखि पैदल आएको यहाँ। अँ, खाना खानुभयो? ए म त खाना पनि खाएको छैन।
जानु उता गरेर खाना।
अँ, एकचोटि सर देखाउँदैछु। तपाईँले स्वागत छ मेरो भ्लगमा है। त्यहाँबाट आउनुभएको रहेछ। अनि त्यसपछि यतापट्टि भित्र जान्छु। भित्र गइसकेपछि यहाँका माहौलहरू, दृश्यहरूलाई कैद गर्दै गर्दै म चाहिँ अगाडि देखाइरहेको छु। यहाँको चाहिँ केही क्लिप्सहरूलाई हामीले कैद गऱ्यौँ। अनि कैद गरिसकेपछि यो सबै vlog YouTube channel, Facebook page Sunil vlogs टूमा हेर्न सक्नुहुन्छ। तपाईँहरूले पनि स्वागत छ है।
दाइ मासु फाल्नुहोस् कि, मासु फाल्नुहोस्,
मासु बाट्ने, ए खान जान्छु अब है, जाम खान।
के फाल्नुहोस् भनेको के
ए रुगा लगाइरहेछ मलाई।
के हुन्छ र, चिनाम लाग्यो र।
म सुनिल भ्लग्स टू हो, जेलबाङको।
हेर लाग्यो।
हो, भित्र चाहिँ यता दही हो क्या हो यता होइन?
हजुर दही हो सर, यो
ए दहीहरू यता बनाउनु भएको रहेछ भने।
बनाना सेक भन्छ यसलाई होइन हिन्दीमा।
हजुर हजुर, ए हजुर हजुर, हामीले बिहान जुसहरू सबै खाइसक्यौँ।
जुसको आइटम
हजुर, जुसको आइटम यता रहेछ भने। प्रेम दाईहरू यता आउनु भएको रहेछ। दाई स्वागत छ है मेरो भ्लगमा आउनु हजुरहरूलाई पनि। उहाँहरू चाहिँ सिलिचरबाट आउनुभएको टिमहरू अहिले फर्केर। ए सन्चै हुनुहुन्छ? हजुर, ए हजुर हजुर, म यता जान्छु है। ओहो, म यताबाट थोरै सबैलाई कैद गर्दै गर्दै तपाईँहरूले पनि मेरो भ्लगमा स्वागत छ है। कति राम्री राम्री भएर बस्नुभएको छ सबैजना आज विवाहमा। अनि यता पनि म सर र परसम्मको भिडहरूलाई, परसम्मको दृश्यहरूलाई कैद गरेर देखाउन खोजिरहेको छु सबैजनालाई। हार्दिक हार्दिक स्वागत हुन्छ। दिदीहरूलाई पनि स्वागत छ है मेरो भ्लगमा। सन्चै हुनुहुन्छ? ए आमाहरूलाई पनि स्वागत छ। हजुर, ए विवाह खान आउनुभएको छ, आमाहरू यता आउनुभएको छ। खाना खानुभयो हजुरहरूले? ए हजुर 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 हजुर, यतापट्टि पनि बसिराख्नु भएको छ। अनि परसम्मको भिडहरूलाई केही देखाउने कोसिस गर्नेछु। यता चुरोटहरू खाइराख्नु भएको रहेछ दिदीबहिनीहरू। यता चाहिँ सबैजना जुस खाइराख्नु भएको छ, चिया खाइराख्नु भएको छ। हजुर, जेलबाङबाट आएको तपाईँहरूलाई स्वागत छ मेरो भ्लगमा है। हेर्नुहुन्छ कहिले काहीँ। अनि यतापट्टि जान्छ।
छन् भन्छु मैले।
म चाहिँ सर अगाडि जान्छु। अगाडि तल्लोतिरको केही दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछु। पूर्णिमा बहिनी कहाँ जानुभएको छ उहाँलाई पनि एकछिन उ गर्ने कोसिस गर्नेछु। हेलो भाइहरूलाई पनि स्वागत छ है मेरो भ्लगमा।
ओ सुनिल दाई हो कि हो?
हजुर हजुर,
के छ दाई? आयो ल, तपाईँको बिग फ्यान है ल, बिग फ्यान।
धन्यवाद। चिसो होला हेर एकदम उपार।
ल welcome छ है तेबाङमा, welcome छ।
त्यहाँबाट दोस्रो पटक आयो, खुसी लाग्यो भाइ। ल सबैजनालाई स्वागत छ है। ल अनि म चाहिँ भित्र जाँदैछु। भित्र गइसकेपछि यहाँका केही दृश्यहरूलाई कैद गर्ने कोसिस गर्नेछु, जमर्को गर्नेछु। सबैजना भ्लगमा जोडिनु होला। दिदीहरू तपाईँहरूलाई पनि स्वागत छ मेरो भ्लगमा।
हजुर हजुर,
अनि यता चाहिँ खाना खाइराख्नु भएको छ, सबैजना चाहिँ खाना खाइराख्नु भएको छ भने यता केही दृश्यहरूलाई।
सबैले खाना खाइरहेछन्।
हजुर,
हेर
यतापट्टिबाट चाहिँ सबैजना खाना खाइराख्नु भएको छ, जुसहरू खाइराख्नु भएको छ भने सबैजना चाहिँ यता हुनुहुन्छ।
उसले गर्नुपर्ने भएर
यति धेरै भिडभाड छ। आमाले त मासु खाइराख्नु भएको छ, खाना खाइराख्नु भएको छ सबैजनाले। नलजाएर खानुहोस् है, लजाउनु भयो भने फेरि अहिले भोक लाग्छ।
टेबल खाली छ हेर्नु।
ल्याइदिउँ खाना हजुरहरूलाई। हुन्छ, म जान्छु, एकैछिनपछि जान्छु। सबैजना अब खानाको लागि प्रतीक्षामा बसिराख्नु भएको छ। नलजाएर खानुहोस् है दिदीहरू। हो, अनि यतापट्टिबाट यति राम्रो डेकोरेसन बनाउनु भएको छ यतापट्टि भने भाइहरू पनि स्कुलबाट आइसक्यो। हेलो, स्वागत छ है हजुरहरूलाई। के छ? ए सन्चै हुनुहुन्छ भाइ? ए कतिखेर आउनुभयो? ए अँ, बिहान जेलमा दिएर आएको के, 5 बजे निस्केको थिएँ, अनि 11-10 बजे सुल्चर आइपुगेको थिएँ, अनि यता लगभग 1 घन्टामा माथि आयो। अनि सन्चै हुनुहुन्छ? साली कता हुनुहुन्छ? उतै हुनुहुन्छ क्या? ए जेलमातिरै हुनुहुन्छ। ए अनि खाना खानुभयो? ए अब खानुहुन्छ है। सबैजना खाना खानु भएको छ। तपाईँहरूलाई पनि स्वागत छ है मेरो भ्लगमा। हजुरहरू खाना खान सुरु गरिसक्नु भएको छ उहाँहरूले। अनि यतापट्टि यता पनि बसिराख्नु भएको छ। म चाहिँ थोरै मेसको केही दृश्यहरूलाई पनि देखाउने कोसिस। यति राम्रो डेकोरेसन गरिराख्नु भएको छ उहाँहरूले। आहा, माथि टेबलमा बसेर खानु नि दिदी, किन भुइँमा बस्नु भएको त? ठाउँ नभएर हो। अनि यतापट्टि पनि बसिराख्नु भएको छ। नमस्ते बहिनी, सन्चै हुनुहुन्छ? खाना खानुभयो?
खाएन।
खाइन। किन नखानु भएको त यतिखेरसम्म? ग्यास्ट्रिक होला त फेरि। अनि यता बहिनी त कति राम्ररी भएर आउनु भएको त। सन्चै हुनुहुन्छ?
हजुर, कहिले आउनुभयो?
म आज बिहान आएँ। बिहान जेलबाङबाट 5 बजे निस्केको, अनि भर्खर अघि आइपुगेँ।
हजुर, फोटो खिचौँला अहिले।
हुन्छ, फेरि खिचौँ है, म परसम्म गएर आउँछु। अनि सर र परभित्रको केही दृश्यहरूलाई देखाउँछु। अनि त्यसपछि चाहिँ हेलो हेलो, स्वागत छ है दाजुहरूलाई। सन्चै हुनुहुन्छ? सन्चै दाजु? ए फेरि आइयो तपाईँहरू गाउँ यता। भित्रपट्टि जान्छु, खानाहरू बाँधिराख्नु भएको छ। तपाईँले के रक्सी बाँधिराख्नु भएको क्या हो? पानी पो। ए पानी हो है। यता चाहिँ खानाको लागि तयार गरिराख्नु भएको छ। यता सब्जी अनि खानाहरू हालेर बाँधिराख्नु भएको छ, पर मासु। अनि त्यसपछि म चाहिँ भित्र जान्छु थोरै, अनि यहाँको दृश्यहरूलाई केही देखाउँछु। हजुरलाई पनि स्वागत छ है मेरो भ्लगमा। अनि यतापट्टि तपाईँहरू किन भुइँमा बस्नुभयो त? खाना खानुभयो? ए खाना। अनि बहिनी त भुइँमा मजाले बस्नुभयो त, बहिनीहरू सबैजना है। हजुर। अनि आमाहरूले खाना खानुभयो? ए पर बस्नु नि, टेबलतिर बसेर खाना खानुहोस्। किन भुइँमा बस्नु भएको? पेट ढाडिला त। हो, कति राम्रो राम्रो भएर आउनुभयो सबैजना त आज यार।
खानालाई आउने नि किन राम्रो नन्बो
बहिनीलाई त पहिला कहाँ देखे जस्तो लाग्यो, सुलीचौरतिर हो कता हो? यता बहिनी पनि त्यस्तै लाग्यो हो।
देख्नुभयो होला, हामीले हेरिरहन्छौँ तपाईँको।
धन्यवाद हजुरहरूलाई। दोस्रो पटक आयो कि तपाईँहरू गाउँ, एकदम रमाइलो
अमुन नभएर कसरी हिँड्ने अब? नामा नभए हिँड्ने, बुढाबुढी भएर नि।
हो। म त बिहान जेलबाङबाट 5 बजे निस्केको, धुलो मुलोले यस्तो बनाइसकेँ। 6 घन्टा पैदल यात्रा गरेर आएँ यहाँ।
बाटो नै धुलै धुलो।
गाडी पनि पाइनँ, पैदल यात्रा गरेर हिँड्दै आएको। हजुर जेलबाङबाट आएको म।
कहाँदेखि कहाँ हो घर?
जेलबाङ।
होइन हजुर त हिँडिरहनुहुन्छ नि।
म धेरै हिँड्छु नि, अब हिँडेर
ए मोबाइलमा त
नै अब नेपाल सघाउने भन्ने सोच गरिरहेको छु कि। अब चुनाव लगत्तै म चाहिँ यो नेपाल टुर गर्दैछु, अनि 77वटा जिल्ला चाहिँ हामी पैसा बिना यात्रा गर्ने चाहिँ सोचमा छु। अनि अब चुनाव लगत्तै लगभग 1 वर्षमा त सक्छु कि हिँडेर होइन।
देखिरहन्छौँ हामीले तपाईँको रातो खाएको।
खाना हो, मैले प्रायः सिस्नु रातोहरू प्रायः खान्छु, अहिले त मासु पनि खान थालेछु।
यतिजनाले हामीलाई बोलाउनु भयो त तपाईँले, यतिजनाले हामीलाई बोलाउनु भयो त तपाईँले भेरे तपाईँको पैसा पाइहाल्छ अब।
हजुर हो। तपाईँहरूले चक्लेट किन्ने मलाई सुलचर जानुभयो भने है, अथवा चाहिँ त्याबाङबाट सुन्तला डेरै हुन्छ। म त्याबाङ सुलचर जानु भने 25।
त्यसो भए त पारी उही फोक्से दोकानबाट चक्लेट लिएर एक घन्टा बाँड्नु। तल चक्लेटको लागि फेरि जाँदा नि होइन।
फोक्से दोकान कहाँ हो र? यहीँ घरबेटीको।
यही चाहिँ फोक्से दोकान छ, चक्लेट त जति पानी आज बे भने फोक्सेकै जाऊ होइन र।
ए हो, अहिले म भन्छु उहाँलाई।
गाडी चाहियो, गाडी भाडा चाहियो हामीलाई।
म त भाडा दिनु पर्यो।
म त झन् पैसा नभएर पैदल यात्रा गरिरहेको छु कि अहिले त।
त्यसो भए चाहिँ तपाईँले चक्लेट लिएर आउनुहोस्, हामी 5 रुपियाँ दिउँला र तपाईँले भाडा पनि
ल ल हुन्छ, ल म गएँ है चक्लेट लिन त्यसो भए।
यतिजनाले दिँदाखेरि
अब यता आमाहरूसँग थोरै कुरा गर्नु पर्यो। तपाईँहरू किन यता सुनसान भएर बस्नुभयो त आमाहरू? तपाईँहरू पनि यही तेबाङबाटै हो? ए तपाईँहरू सुलचरतिर सुन्तला बेच्न जानुहुन्न? कहिले देख्दिनँ त तपाईँहरूलाई त।
हाम्रो छैन, यहाँ जानुहुन्छ त तपाईँहरूले भेट्नुहुन्न।
ए हो, कसले फोन गरौँ मलाई।
पैसा खस्नु लाग्यो
हेलो बहिनी, बहिनी म त तल खाना खाने ठाउँमा चाहिँ आउनुहोस् त बहिनी, खाना खाम। अँ तल। हजुर।
म भाइरल भन्छु भने अहिले।
अँ छैन छैन, म तल यतिकै यहाँ भिडियो बनाउँदै बसिरहेको छु बहिनी। टेन्टको यतापट्टि यो मेसमा छु बहिनी, आउनुहोस् त। कहाँनिर हुनुहुन्छ? ल है, नाचौँ नाचौँ नाचौँ। दुलाको दाइबाट कडा डान्स आयो, जेठो दाइबाट। अहिले आयो है कडा, ल है ल है, ल उठेर बसेर ल ल। आमामा डान्स यो हो त नाच। अर्को दाइ कहाँ जानुभयो? दुला ताली पिटिराख्नु भएको छ। दाईहरू नाचिराख्नु भएको छ, दुला ताली पिटिराख्नु भएको छ। कति थप्नु पर्यो रे? ए यताबाट पनि आयो, 500 थप्यो।
400 भने तर 500 थपिनु भयो।
तर तपाईँ खतरा नाच्नु हुँदो रहेछ, बबाल नाच्नु हुँदो रहेछ। ल ओइ ओइ, यो हो नि नाच्ता, नाच भनेको यो हो नि। ओइ ओइ ओइ, यही हो नाच, यही हो। ओ दुलाको पनि आयो है अहिले। अघिसम्म दाइ ननाचेर पो रहेछ नि, दाइ नाचेपछि त दुलाको खतरा आयो नि। एकजना दाइ कहाँ जानुभयो है? खतरा नाच आयो त, अहिले पो मजा आयो है। यता खुकुरी खस्यो, दुल्हाले खुकुरी खसाली खसाली नाच्नु भयो है। अर्को दाइ कता जानुभयो? अर्को तपाईँहरूको।
साइलो होइन, अर्को तपाईँ जस्तो ड्रेस लगाएको के, तपाईँको जस्तै कोट प्यान्ट लगाएको।
ए आउनुहोस् या तपाईँ पनि नाच्नुहोस्, आउनुहोस्। ए त्यता हुनुहुँदो रहेछ, उहाँ आउँदै हुनुहुन्छ है। आउनुहोस् है, आउनुहोस् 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 या तपाईँ पनि। उहाँहरूको सब परिवार नाचिराख्नु भएको छ, दुल्हाको दाईहरू खतरा नाचिराख्नु। ओहो ल अर्को दाई आउनु है, ल ल है। ओइ झन् कडा आयो है। आउनुहोस्, थाक्नु भयो बिचरा।
दामी भएको थियो एकछिन त।
ओहो उहाँ दाइले तहल्का पिट्नु भयो क्या। जेठ दाइ तपाईँ पनि राम्रो नाच्नु भएको छ।
हिरो दुई भाइ कस्तो नाच्नु हेर्नु, भाइ पनि हेर्नु है। के लागेको जस्तै
यो आमाहरू नाच्दै गरेको दृश्यलाई कैद गर्दै गर्दै हामी चाहिँ अगाडि जाँदैछौँ। अगाडि गइसकेपछि चाहिँ हाम्रो खाना खान लाग्नु भएको छ दुलादुली, त्यहाँ चाहिँ हामी जाँदैछौँ। ए जाम
तपाईँहरूले खाएको
जाम जाम बहिनी, आउनुहोस्।
हस् भाइ,
ओहो सरी है, आउनुहोस्। उहाँहरू चाहिँ अब खाना खानको लागि जारी हुनुहुन्छ।
अनि खाना खान जाँदै हुनुहुन्छ। खाना खाएपछि हामी त्यहाँको थोरै क्लिप्सहरू ल्याउने कोसिस गर्नेछौँ। पानी सकिएछ।
काकीमा होला नि। दुला दुलनले चाहिँ अब खानाको तयारीमा
खाना पर खानुहुन्छ केटा? ए
खाने फुर्सद भयो यहाँहरूलाई चाहिँ।
टिका लगाउँदा के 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 गर्दाखेरि पुरै दिनै जाँदो रहेछ होइन? फेसबुक लाइभमा पनि सहयोग रहनु छु र प्रत्यक्ष युट्युबको लागि पनि भिडियो बनाइराखेको छु। युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ र फेसबुक पेज, टिकटक सुनिल ब्लग्स 2बाट प्रत्यक्ष तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीले गाउँघरको यस्तै अर्ग्यानिक पन र यहाँका रीतिरिवाज, कल्चर, संस्कार संस्कृतिलाई विश्वव्यापी रूपमा प्रमोट गरिराखेका छौँ र तपाईँहरू माझ देखाइराखेका छौँ। तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। हो परपट्टि चाहिँ दुल्हाको बुवा ए मम्मी नाचिराख्नु भएको छ। हाम्रो पूर्णिमा मगर फ्रम रोल्पाको सञ्चालिका बहिनी हुनुहुन्छ। उहाँ चाहिँ अहिले पञ्चेबाजामा नाच्न लाग्नु भएको छ। ओहो चल्यो नि त, राम्रो नाच्नु भएको थियो कि।
अलिक बत्ती के दिनु है, अहिले चल्दैन कि मेरो शरीरै।
सबैजना नाचिराख्नु भएको छ। फेसबुक लाइभमा पनि सहयोग रहनु छु र प्रत्यक्ष युट्युबको लागि पनि भिडियो बनाइराखेको छु। युट्युबमा पनि गएर हेर्न सक्नुहुन्छ र फेसबुक पेज, टिकटक सुनिल ब्लग्स 2बाट प्रत्यक्ष तपाईँहरूले हेर्न सक्नुहुनेछ। हामीले गाउँघरको यस्तै अर्ग्यानिक पन र यहाँका रीतिरिवाज, कल्चर, संस्कार संस्कृतिलाई विश्वव्यापी रूपमा प्रमोट गरिराखेका छौँ र तपाईँहरू माझ देखाइराखेका छौँ। तपाईँहरूले भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट गर्नुहोला। हो परपट्टि चाहिँ दुल्हाको बुवा ए मम्मी नाचिराख्नु भएको छ। आमाहरू नाच्दै गरेको दृश्यलाई कैद गर्दै गर्दै हामी चाहिँ अगाडि जाँदैछौँ। अगाडि गइसकेपछि चाहिँ हाम्रो खाना खान लाग्नु भएको छ दुलादुली, त्यहाँ चाहिँ हामी जाँदैछौँ। ए जाम
तपाईँहरूले खाएको जस्तो खिच्ने भने के अरे?
जाम जाम बहिनी, आउनुहोस्।
हस् भाइ, हेर्नुहोस्
ओहो सरी है, आउनुहोस्। उहाँहरू चाहिँ अब खाना खानको लागि जाँदै हुनुहुन्छ। अनि खाना खान जाँदै हुनुहुन्छ। खाना खाएपछि हामी त्यहाँको थोरै क्लिप्सहरू ल्याउने कोसिस गर्नेछौँ। पानी सकिएछ।
काकीमा होला नि। दुला दुलनले चाहिँ अब खानाको तयारीमा
खाना पर खानुहुन्छ केटा? ए
खाने फुर्सद भयो यहाँहरूलाई चाहिँ।
टिका लगाउँदा के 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 गर्दाखेरि पुरै दिनै जाँदो रहेछ होइन?
तर बाह्र पनि हुनुपर्ने के है, त्यो भएन।
दुलादुलीको लागि
हजुर,
यो भाँडा अलिक सानो भएन।
एक घन्टा सताइदिनु के, एउटा एउटा जर्किन, एउटा एउटा।
एक एकवटा। ओहो ल खानु। ए उता के हो, तरकारी हो,
दाल अरे।
सलाद हो।
पानी पनि जति खाने दे जर्किने सटाउनु भयो।
आउने त मिठो मानेन, मिठो माने।
अनि दुल्हा राजालाई कस्तो लाग्दैछ विवाह गरेर?
विवाह गरेर हो क्या?
खै बिहा गरेपछि परातमा खान पाइने रे। पेट दुख्यो भने यो पनि छ, पेट दुख्यो भने
यता पनि तरकारी रहेछ त होइन? ए दाल रहेछ।
तरकारी चाहिँ यता
भात कम भयो जस्तो छ।
अलि भात राखिदिनु न, कम भइसक्यो, भाइले सक्नु लाग्नु भइसक्यो।
ए अँ
अलि भात कम खाने, मासु धेरै खाने।
तर मासु देखिन त भाइ, मासु आएन क्या, दुलनले मात्र आज जस्तो है।
यता जान्छु है।
कन्जुस बा हुन्छ भए।
होइन, यता पो रहेछ बहिनी, हामीले नदेखेको रहेछ हो कि।
बहिनीको मार देखिन्छ क्या।
अघि हेर।
यति रमाइलो पो हुँदो रहेछ त।
सब माथि हुन्छ कि के
अब खाइदिन्न दिदी, होइन सर?
हो।
अब खोजिरहेको छु, खोज्न त यहाँ के अरे धेरै छ।
मासु त अझ धेरै बचेको रहेछ त भाइको त उता।
खान्छु र।
दिदीहरू अहिले खाना खाइराख्नु भएको छ।
भिडियो नि खिचिसकेँ।
मासु भिडियो साँच्चीकै हो?
अँ, साँच्चीकै भन्नुभयो नि।
कान्छीले पनि हो मासु।
अब लिदिनु के बुढा बुढीले
ए ल ल ल।
दिनभरि बिहानैदेखि अब के
भात चाहिँ थप्ने होइन, मासु थप्ने हो।
हो। पहिला पहिला बुढापाकाहरूले तिम्रो बिहेमा खाउला भन्थे होइन, साँच्चै यस्तो गरी खानु पाइरहेको रहेछ बनेको रहेछ नि पहिला पहिला होइन। होइन नानी,
हजुर, मासु लिएर आउन। मासु
मासु लिएर आइदिनुहोस् रे।
त्यसो वरपर पनि देखाइदिनु न, उहाँहरूले पनि देखाइदिनु बिचरा।
हजुर,
धेरै छौँ हामीले त भाइहरूले भात खाएको।
तपाईँहरू भात खानुहुन्छ?
कति
तपाईँहरूले पनि पहिला यसरी खानुभयो?
होइन, पहिला र खायौँ बा खाइनँ अहिलेदेखि मेरो
ए हो, ए हो,
उहाँले अहिले देख्नु भयो अरे, अझ बिहा गर्नु भएको छैन भन्दा सोध्नुहोस् त।
अँ ए अँ
बेटा गरेको पो यसो खाना पाइम कि पाइनँ मैले र हाम्रो पालामा खाना पाइम पाइनँ, मैले छोरा नातिकोमा देखो भन्ने कुरा।
ए हो। पूर्णिमा बहिनीले कत्रोमा खानु, म त हेर्नै पाइनँ।
मैले परातमा
पूर्णिमा दिदीले झन् आमामा,
ए अँ, त्यो अझ
पहिला नि खानु भएको
बाह्र खाएको मैले
यत्रो ठुलो बाह्रो मासु होइन?
तर उहाँलाई यहाँ मासु कम भयो होला सायद, होइन लजाउनु भयो होला।
अँ अँ
तर
भिडियोमा होइन त्यो राँगाको मासु ए राम होइन,
यहाँ पनि यति धेरै खायो के यति खायो।
अँ हो, कति खानुभयो?
अघि यति धेरै खाएको थिएँ।
ए अँ,
त्यति त यहाँ दुलाहरूले त देखाएनन्
भाइ मार्नु
अहिले चाहिँ अब मासु खाएर पूर्णिमा बहिनीको रेकर्ड तोड्ने।
बिचरा। हेर्नु यता के भन्छ अरे, यहाँका त्यो खाना पुर्याउने स्टाफहरूले दुलाले खुवाउँदा खुवाउँदा मेरो पालि दुलाको जेठी भाउजू जेठ दिदीले चाहिँ खुवाउनै बिर्सिनु भयो,
अँ ए अँ त हो, कति छ उता उहाँहरूको मासु पनि देखाउँछु अलिकति।
बिचोक पार्नुभयो।
ए यता पनि रहेछ, यता पनि मासु मागिदिउँ तपाईँहरूलाई। ए यता ल्याएर आइदिनु भयो। अहिले चाहिँ सबैजनाले खाइराख्नु भएको छ।
अर्को जुनीमा त अब
अरूसँगै रमाउने हो क्या।
के दाइ, तपाईँले 7 जुनीसम्म सँगै हौँ जस्तो लाग्दैन?
तर हामीले बिहापछि 7 जुनीको कसम खान्छ त हामीले कसम खाएन बिहा त नि, खुवाएन कि खान्थ्यौँ भन, खुवाएन।
ए खुवाउँछन्।
यो गीतले गर्दा डिस्टर्ब गरिरहेको क्या पछाडि।
यसमा पनि ठुलो हात चाहिँ मेरो सोल्टीको छ होइन। अब आज चाहिँ होइन उता भाइ हो, उहाँ चाहिँ अब आज यहाँ हुनुहुन्न, उहाँ अलिकति कार्यव्यस्तताको कारणले चाहिँ, म भन्दैछु कार्यव्यस्तताको कारणले चाहिँ आउनु पाउनु भएन, त्यही हो, अलिकति दुःख लागेको छ।
सोल्टी भनेको चाहिँ यहाँ
तर पनि अब यस्तै होइन, अब काम विशेष पनि हुन्छ, त्यो भएको भएर चाहिँ मेरो सोल्टी हो, उहाँको छोरो,
ए ए यहाँको छोरो।
उहाँको छोरोले गर्दा चाहिँ मेरो पहिलो भेट भएको हो।
अँ
पहिलो भेट उहाँहरूको चाहिँ
बिहे गर्ने इच्छा
उहाँको र मेरो बुढीको फुपूको चाहिँ रिलेसन होइन। अनि उहाँ
ए
ए अँ अनि त्यसपछि चाहिँ ए अँ लाइट आयो नि,
एकदम लाइट क्या नि
अँ ए ल ल, ए अलिकति यता बस्छु।
हजुरले लाइट बन्द गर्नु है।
फ्ल्यास बालेको त्यो फ्ल्यास बालेको राम्रो देखिन्छ क्लियर।
अँ अँ
यहाँको यो ब्राइटनेस अलिक बढी भएको भएर
अँ ल,
अनि त्यसपछि उहाँहरू चाहिँ रिलेसनमा भएको, अनि उहाँसँग चाहिँ अब म साथी सोल्टीसँग चाहिँ हिँड्ने भएको भएर चाहिँ,
झै झै भन्नु यता नहेर्नु भन्नुहोस् के।
अनि हिँड्ने भएको भएर चाहिँ त्यसपछि एक दिन चाहिँ उहाँहरू टेबाङ आउनु भएको थियो कि। टेबाङ पनि यहीँ पारी अलि अगाडि त्यो एउटा हात हेर्ने पण्डित ज्योतिष हुनुहुन्छ, उहाँको घरमा आउनु भएको। अनि आएपछि म फेरि सोल्टीको साथी गइदिएको। अनि सोल्टीको साथी गइदिएपछि
तपाईँको बुवाको नम्बर कति हो?
अब हाम्रो एकअर्काको देखभेट भयो क्या।
अरू मिलाउनु कहाँ छन्? तपाईँले मिलाउनुहोस् न।
अनि देखभेट भएपछि
कुरा त मैले गर्ने, तपाईँले गर्ने होइन।
अब अनि त्यसपछि चाहिँ अब अलिकति अब उहाँप्रति पनि केही आकर्षण भयो होला मसँग होइन। अनि मेरो पनि उहाँसँग केही अब भयो होला। अनि त्यसपछि
कहाँ हुनुहुन्छ भनेर सोधिदिनुहोस् न, त्यही हो।
अब त्यसपछि
हुन त उहाँ गोठा के
मेरो फोन कहाँ हो? वास्तवमा यो मेरो कन्टेन्ट हो कि
ए त्यही भएर यता हेर्नु रहेछ।
घरि।